नेपालमा पछिल्लो 24 घण्टामा थप 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7554 जनाको PCR परीक्षण गर्दा 367 जना र 4448 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 116 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,469 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,478 पुगेको छ भने 7,98,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,311 जना रहेका छन्, जसमध्ये 6,779 जना होम आइसोलेसनमा रहेका छन् भने 532 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 225 जना आइसियु र 66 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 14 जना बालबालिकाहरूमा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 25 जना कोरोना संक्रमित थपिएका छन्।